आज इटहरीमा शीतल शीतल चाहिँ हावा चलिरहेको छ। यो हावा चलिराखेको हुनाले चाहिँ शीतल शीतल छ। ठ्याक्कै इटहरी चोक लिएर आइपुगिसकेँ। पर चाहिँ चोक छ, प्रवेश निषेध, मोटरसाइकल प्रवेश निषेध भनेर भन्छ यहाँनिर। म अब त्यहाँ पर पुगेर चाहिँ ठाडो धरान जाने रोडतिर लाग्छु म। यस्तो छ नि यहाँ धरानमा पानी, ए धरान इटहरीमा पानी पर्न खोजेको 2-3 दिन भइसक्यो। राति गाडाङ र गुडुङ गर्छ एकछिन, यसै एक दुई थेपा पानी आउँछ, त्यसपछि फेरि पानी नै आउँदैन। आहा मिठो हावा आयो, शीतल मिठो हावा आयो, बाफ्रे बाफ मिठो हावा आयो, एकदम मिठो हावा आयो बाफ्रे बाफ। ल फलफुलको पसल यतै रहेछ। यहाँनिर अब म चाहिँ अब ठ्याक्क जेब्रा क्रस गरेर माथितिर निक्लन्छु। अब गाडीहरू आएको, अब रोक्यो, रातो बत्ती बल्यो, मान्छे हिँड्न पर्यो। अब म अब धरान जाने रोडतिर लागेँ। अब म धरान जाने बसहरू चाहिँ माथि पाउँछ, माथि पुगेपछि मात्रै अब त्यहाँदेखि चढेर धरानतर्फ लाग्छु म। सानो कामले आएको थिएँ, काम पनि बनेन, अब फर्केको अब म इटहरीदेखि धरानतर्फ।
बाख्रा जङ्गल चर्दा चर्दा होला। छातीको पानी खाएको थियो।
क्या हुआ? गडबड हो गया? त्यो अलिकति पिच बनाइदिएको भए पङ्चर हुन्छ नि त्यो टायर क्या। त्यो अलिकति पिच छोडेर गडबड भने टक्क टायर।
अस्ति माइतीसँग हामी उहाँ मन्दिर आएको थियौँ अनि म त माथि बुढासुका छेउमा होला भनेर
यहाँ दाइकोबाट पला भनेको इटालीबाट भिडियो हुन थाल्यो दाइको फेरि। दाइ ड्राइभरहरूमा हामीहरूको पनि गर्नु न, तपाईँ मात्रै गर्नुहुन्छ, पहाडको मात्रै, हामीहरूको पनि यसो हेऱ्यो भने ए बाबु ल ल ल यता गर बहिनी, ल ल टाटा गर, टाटा गर, ल टाटा गर न, ड्यामकेटम गर्नु थालिहाल न।
हो। ल
यता बहिनीको पनि हानिदिनु। हो, त्यही मात्रै गरेर के गर्नु, कुन गाडीमा आउँदैछ पेसेन्जरहरूको पनि हानिदिनु, ड्राइभरको पनि हानिदिनु, ड्राइभरको हुन्छ त्यही मात्रै हान्नु त हामीहरूलाई अलिअलि कस्तो लाग्छ।
ल ल, सबैको हान्ने मैले, पल्लै छ पल्लै छ सबमा। धनकुरको त झन् हानिदिनु पऱ्यो होइन?
हो ल, यो ड्राइभर थियो भन्ने हुन्छ, भरे हालिदिनु नि फेरि,
हो त नि। ल ल ल
म हेर्छु।
ल।
Bye bye. प्रकाश हुनुहुन्छ, प्रकाश बारेमा ल त घरै होइन बहिनी, होइन प्रकाशजी तपाईँ
अब बाङ्सो।
आयो है हजुरआमा, हजुरआमा पछाडि हुनुहुन्छ ल, हजुर झर्नु प्रकाश फिर्ता खोइ फिर्तै भएन हजुरआमा, फिर्तै भएन।
इटहरी भन्दा धरानमा गर्मी छ क्या हो, त्यस्तो पो लाग्छ मलाई।
भरे उसमा हालिदिनु ल टिभीमा चाहिँ, म घरमा गएर हेरिहाल्छु कस्तो आयो मेरो।
ल ल ल ल।
तर यस्तो नि मेरो राम्रो आउँछ कि दाइ, ठाकुरले गर्दा कपालै भएन क्या मेरो, कपाल काट्दा सुटेको बन्जारी सुटे नै बनाएर उडाइदियो।
अँ ए बर्बाद गरिहाल्छ है, ठाकुर खत्तम भएछ।
अनि ठाकुरको के गर्नु, पैसा नदिई हिँड्नु कि भएन फेरि दिएको। अनि एउटालाई फिर्ता दिनु पऱ्यो। यस्तै छ यसलाई पनि 40 चाहियो, सबै 10 10 फोटो खिचेर कति मिनटमा आइपुग्यौँ त हामी धरान भन्नु त?
आधी घन्टा भयो होला, आधी घन्टा अलिक धेरै भयो होला।
बिस्तारो आइयो। अहिले भिडियो गऱ्यो भने बिस्तारो कुदायो क्या, लिएर फेरि छिटो जाने राम्रो आउँदैन नि त भिडियो।
हो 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 हो।
र रेरो कुरो
त्यहाँदेखि चाहिँ अब भान्चोक आइपुग्छ। भान्चोकदेखि चाहिँ अब म यता सब्जी मन्डी गएर आलु बखडा किन्नुपर्ने भनेको, आलु बखडा खानको लागि अब माथि सब्जी मन्डीतिर जान्छु म अब। ठ्याक्क अब यहाँदेखि मासतिर लाग्दछु म अब। यो आलु बखडा कसरी हो? यो कसरी हो यो आलु बखडा? हजुर, आधा केजी छ कि कति हो? हो, राम्रो छैन होइन? 50 रुपियाँ।
हो राम्री।
कहाँको हो यो? धनकुटाको होला है? को अब आलु बखडा किनेर अब घरतिर फर्किँदा अब सब्जी मन्डी हुँदै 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 म चाहिँ अब घर फर्किन्छु। अब हो यहाँ आरू पनि रहेछ, आरू पनि यहाँनिर आरू पनि रहेछ, आलु बखडा पनि रहेछ। दाजु कसरी हो यो? यो पातले सिस्नो होइन यो? म धरानको सब्जी मन्डी फेरि म आइपुगेँ। बर्खा मासको सब्जी मन्डी जताततै आलु बखडाको सिजन छ। हेर्नुहोस्, मैले 1 केजी आलु बखडा किनेर झोलामा लगाइसकेँ। सिजनको सब्जीहरू चाहिँ खानुपर्छ, त्यही भएर चाहिँ मैले ट्याक्क बोकेर हिँडेँ। अब यहाँबाट यता पनि जताततै जताततै आलु बखडा। ल हेर्नुहोस् सब्जी मन्डी, धरानको सब्जी मन्डी। ल हेर्नुहोस् यता पनि सब्जी मन्डी नै सब्जी मन्डी। यो काली निङ्ग्रो कसरी छ?
50,
ठ्याक्कै 50 हो,
ठ्याक्कै 50। कति लानुपर्ने?
40मा मिल्दैन?
40मा मिल्दैन।
हँ,
जोडीको 90।
जोडीको 90।
यो खाए पनि ज्यान लाग्छ अरे, भिटामिन हुन्छ अरे।
पसीमा मिल्दैन दुइटा?
आउँदैन।
हँ, त्यो झोलामा लगाइदिनु त,
झोलालाई
त्यो झोलामा लगाइदियो।
यो कुरिलो खाँदा झन् प्रोटिन आउँछ अरे।
काली निङ्गुरो
अब हिजोदेखि खाएको कहाँबाट प्रोटिन आउँछ? खाएको नि ज्यान लाग्छ अरे हो।
खोइ त, ज्यान लागेको यस्तै छ त अनि खोइ त।
हिजोदेखि खानु थालेको अनि कहाँबाट अब एक महिना पछि लाग्छ।
एक महिना पछि लाग्छ होइन?
महँगो छ भने पनि जिउको लागि राम्रो हो क्या यो।
हो
महँगो के भन्नु, आधा किलोको 130 रुपियाँ हो।
ए
मम्मी 10 रुपियाँ छ हौ। निङ्ग्रो 50 हो।
ल यो भिडियो गरेको।
भिडियो गरेको कहिले?
अब हिँड्यो, अब काली निङ्गुरो किनेर अब हिँडेको। अब पल्लै छेउसम्म छ धरानको सब्जी मन्डी चाहिँ, यहाँदेखि परसम्म छ। ए नमस्कार, के छ हालखबर? धेरैमा देखेँ त मैले, कहाँ छौ नानीहरूले?
मै हो कि होइन भनेर नि त उहाँले देखेर म यतै छु अहिले, जति झरेको धनकुटातिर।
कहाँ छौ अचेल? ए कहाँ बस्छौ त अचेल?
म पर तपाईँको के भन्छ त्यसलाई, हिमाली चोकदेखि अलिक तल सर्दु खोला।
ए ए ए तिम्रो फोन नम्बर पहिलेकै हो?
मेरो फोन नम्बर पहिलाकै छ। हजुर।
ल म यो एकछिन भिडियो अफ गरेर तिम्रो ल म तिम्रो फोन।
हुन्छ, भ्लग उसमै बनाउँदै हुनुहुन्छ होला अनि।
ल धरानको सब्जी मन्डी यस्तो छ, सबै अब फलफुलहरू आइसक्यो है। हेर्नुहोस् यहाँ आँपहरू हरे पहेँले हरे पहेँले आँपहरू मेवाहरू छ है। सिजनको फलफुल आइसक्यो, पुरा सिजनको फलफुल आइसक्यो। ल हेर्नुहोस् यहाँ पनि छ यस्तै। ल हेर्नुहोस्, अब अहिले भन्दा पनि भरे बेलुकातिर चाहिँ अब यो सब्जी मन्डीमा चाहिँ धेरै भिडभाड लाग्छ। अहिले चाहिँ एक मात्रै बज्दैछ, त्यही भएर भिडभाड छैन, पातलो पातलो मात्रै छ भिडभाड। ल हेर्नुहोस् त आँप कसरी छ यहाँ, आँप बाह्र। ल हेर्नुहोस् आँप। ल ल साथीहरू, मेरो भिडियो कस्तो लाग्यो एक लाइक गरिदिनु होला, नयाँले हेरिदिनुहुन्छ सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्ने आजलाई चाहिँ यति नै। म चाहिँ इटहरी पुगेर आएको, त्यही भएर त्यहाँ सब्जी मन्डी पनि छिरेर सब्जी पनि लैजाउँ भनेर आएको। ठ्याक्क म चाहिँ अब यतादेखि तेर्सै तेर्सै हिँडेर चाहिँ घरतिर जान्छु म। अब मेरो चाहिँ पहिलो यात्रा भएर घरतिर रेलवे चोक झर्छु, यो बाटो हुँदै हुँदै छरछरे हुँदै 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 म हेर्नुहोस् यता कुखुरा पसल, कुखुराको भाले परिवार हाँस सबै चिज पाइन्छ। आह, धरान उपमहानगर वडा नम्बर 9 पूर्ण सुनसरी नयाँ गेट बनाएछ त यहाँ त, मैले त देखेको थिइनँ त नयाँ गेट बनाएको त। भर्खर भर्खर चाहिँ यहाँ च्याट्ट नयाँ गेट बनाएको रहेछ। म यहाँ नआएको थुप्रै भएको रहेछ। उता चाहिँ के भन्छ भने वडा नम्बर 9 पूर्णपथ भनेर यतापट्टि लेखेको रहेछ, उतापट्टि चाहिँ धरान 10 होला पक्का पनि। यो खरे खोलादेखि उता चाहिँ म चाहिँ यहाँ सैनिक भवननिर आइपुगिसकेँ। ब्रिटिस गोर्खा सैनिक भवन, ब्रिटिस गोर्खा सैनिक भवन भन्ने लेखेको ठाउँमा यहाँदेखि म ठ्याक्क अब रागा चोकतिर जान्छु। रागा चोकतिर यतातिर यता यता जाँदैछु मैले। हेर्नुहोस् है, ब्रिटिस गोर्खा पार्कदेखि म त पल्लो छेउ धेरै पर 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 आइपुगिसकेँ। राँगा चोकको छेउछाउ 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 नै आइपुगिसकेँ म। गर्मी छ, म इटहरीदेखि पुगेर आएको। इटहरीमा भन्दा पनि धरानमा धेरै गर्मी हुन थालेछ क्या हो।